नमस्कार सबैलाई, स्वागत छ अमन नेपाली लर्निङ च्यानलमा। आजको यो भिडियोमा चाहिँ मैले क्लास 10 को एसईई को मोडल क्वेसन म्याथको कम्पलसरी म्याथको सेट 5 ल्याएको छु। यो भिडियोमा एक्सर्साइज यसका सोलुसनहरू। यदि यो च्यानलमा कुनै साथी नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोला, किनभने यस्तै एजुकेसनल भिडियो म सधैँ हालिरहनेछु। मलाई चाहिँ धेरैजनाले सब्सक्राइब गरेको छैन र हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। ल अरू चाहिँ मलाई युट्युब फेसबुकमा पनि फ्रेन्ड बनाउन सक्नुहुन्छ र फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ, यहाँ रहेको छ, लेखिदिएको छु मैले। अनि यो भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला, बरु बुझिएन भने अगाडि फर्काएर हेर्नुहोला अनि बुझिनेछ। यसमा चाहिँ म डिटेल गरेर बुझाउने छु, बरु कमै क्वेसन बनाए पनि। मन परेमा लाइक सब्सक्राइब गर्नुहोला, बुझिएन भने कमेन्ट गर्नुहोला, बुझ्यो भने पनि कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। ल अब चाहिँ ढिलो नगरी म भिडियो सुरु गर्छु। एक नम्बरको क्वेसन पढौँ पहिला, के भनेको छ भनेर। एक नम्बरमा हेर्न सक्नुहुन्छ, एउटा समुदायमा रहेका 93 जना महिलाको समूहमा गरिएको सर्वेक्षण अनुसार कृषिमा सहभागी महिलाको सङ्ख्या 80 र सिलाइ बुनाइमा गर्ने महिलाको सङ्ख्या 71 छ भने यी दुवै कार्यहरू बाहेक अन्य कार्यमा सहभागी महिलाको सङ्ख्या 10 जना रहेछ। अब हामी यत्तिकै बुझ्न सक्दैनौँ, यसको लागि थोरै दिमाग लगाउने। यो भनेको नम्बर अफ you हो, यो पुरै टोटल मान्छे कतिजना छन् 93 जना। यो चाहिँ सहभागी भनेको नम्बर अफ, हामी यसलाई ए मान्न सक्छौँ, एस मान्न, यसलाई ए मानेर यसलाई एस मान्ने सिलाइ बुनाइलाई, अनि हामी हिसाबहरू बनाउन सक्छौँ। ए नम्बरमा भनेको छ यदि ए र एसले क्रमशः कृषि कार्य र सिलाइ बुनाइ कार्यमा संलग्न महिलाको समूह जनाउँछ भने नम्बर अफ ए युनियन एसको कम्प्लिमेन्टको मान निकाल्नुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ। बी नम्बरमा समूहको गणनात्मकता पत्ता लगाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। सी नम्बरमा चाहिँ कृषि र सिलाइ बुनाइ दुवैमा सहभागी महिलाको सङ्ख्या कति छ पत्ता लगाउनुहोस् भनेको छ। अनि डी नम्बर कृषि कार्यमा मात्र सहभागी महिलाको सङ्ख्या सिलाइ बुनाइको कार्यमा मात्र गर्ने महिलाको सङ्ख्याभन्दा कति गुणा बढी छ गणना गरी लेख्नुहोस् भनेको छ। अब यसलाई चाहिँ हामी कापीमा बनाउँछौँ, हेर्नुहोला ध्यान दिएर, बुझेन भने पनि अगाडि ल्याएर गर्नुहोला, तर स्किप चाहिँ कतै नगर्नुहोला। स्किप गऱ्यो भने चाहिँ बुझिँदैन त्यो त। अब चाहिँ म क्वेसन सार्छु। सोलुसन गिभन चाहिँ लेखिहाल्नुपर्छ होइन, समाधान दिएको, नत्र यहाँनिर here लेख्दा पनि हुन्छ। अब चाहिँ क्वेसनमा नम्बर अफ you हामीलाई कति दिएको थियो 93 जना। त्यसपछि भनेको थियो कृषिलाई हामीले ए मान्यौँ होइन, ए चाहिँ हाम्रो कति रहेको थियो 80 जना। त्यसपछि सिलाइ बुनाइको चाहिँ हामी एस मान्छौँ होइन, एसले गर्दा सहयोग यतातिर चाहिँ हामीले क्वेसनमा चाहिँ एस मानेको छ, त्यसैले एस मान्यौँ। एस चाहिँ कतिजना रहेको छ 71 जना, 71। अब अर्को क्वेसनमा दिएको छ दुईटै बाहेक भनेको छ ए युनियन एसको कम्प्लिमेन्ट कतिजना रहेको छ 10 जना। अब अर्को हाम्रो बाँकी रह्यो इन्टरसेक्सन। अब लेट लेखौँ, मानौँ number of A intersection S बराबर एक्स, हामीले चाहिँ यो मान्यौँ। अब हामीलाई थाहा छ we know that लेखेर। अब ए नम्बरमा हेर्छौँ के छ भनेर। ए नम्बरमा यदि ए र एसले क्रमशः कृषि कार्य र सिलाइ बुनाइ कार्यमा संलग्न महिलाको समूह जनाउँछ भने नम्बर अफ ए युनियन एसको कम्प्लिमेन्ट, ए युनियन एसको कम्प्लिमेन्ट यही लेखिदिने हामीले, ए युनियन एसको कम्प्लिमेन्ट बार पनि भन्छन्, 10 जना लेखिदियो, यो यसको आन्सर भइहाल्यो, यहाँबाट एक नम्बर पाइन्छ। अब लम्ब्याउन चाहन्छ भनेपछि लेख्नुपर्छ there four लेखेर कृषि कार्य र सिलाइ बुनाइ कार्यमा संलग्न महिलाहरूको समूह जनाउँछ भने नम्बर अफ ए युनियन एसको कम्प्लिमेन्टको कतिजना छन् 10 जना लेखिदिने, त्यति लेख्दा पनि हुन्छ न यतिमा पनि नम्बर मिलिहाल्छ। अब बी नम्बरको क्वेसनमा रहेको छ भेन चित्रमा प्रस्तुत गर्नु, सो the Venn diagram. म चाहिँ यहाँ सो the Venn diagram लेख्छु, भेन चित्रमा प्रस्तुत गर्दा जे पनि लेख्न सक्नुहुन्छ। सो the Venn diagram. अब चाहिँ यहाँ स्केलले तान्दा पनि हुन्छ लाइन, यतिकै पनि हुन्छ।
स्केलले तान्दा टाइम लाग्ने भएकाले हामी इक्जाममा यत्तिकै गर्न सक्छौँ। सिधा एउटा लाइन तान्ने यस्तोबाट। मैले चाहिँ सेटको अगाडि नै भिडियो हालिसकेको, 2-3 सेटको हेर्न सक्नुहुन्छ कसरी बनाएको थिएँ। 3 सेटवाला पनि हालेको थिएँ, यसमा चाहिँ 2 सेटको मात्र छ। 3 सेटवाला पनि सजिलो नै हुन्छ। अब यस्तोमा चाहिँ अब यसलाई चाहिँ हामीले ए मान्ने, यसलाई एस, यो युनियन लेख्नुपर्छ। अब भर्दाखेरि चाहिँ मैले यहाँ देखाउँछु, म एउटा कपीमा बनाएर रफ कपीमा देखाउने छु। यहाँ हेर्न सक्नुहुन्छ, एउटा यस्तै डायग्राम खिच्छु। अब यसमा चाहिँ यसलाई के भनिन्छ यो बुझ्नुपर्ने हामीले जरुरी छ। यसलाई ए भनेपछि यसलाई एस भनेपछि यो चाहिँ number of A intersection S हो। अनि यो बाहिरको भागलाई के भनिन्छ, नम्बर अफ ए युनियन एसको कम्प्लिमेन्ट, एसको कम्प्लिमेन्ट भनिन्छ भने यसलाई चाहिँ नम्बर अफ वानली एस, यो भागलाई मात्र है, यो भागलाई, अनि यो भागलाई मात्र के भनिन्छ, नम्बर अफ वानली ए भनिन्छ। अब हामीले भर्दाखेरि पहिलामा चाहिँ पहिलो स्टेपमा यसलाई भर्नुपर्छ, दोस्रो स्टेपमा यो जुन भर्दा दुईवटा भर्दा, तेस्रो स्टेपमा यसलाई भर्दा नि हुन्छ, यो नत्र अगाडि पछाडि गर्दा पनि हुन्छ। पहिलो चाहिँ यसलाई भर्ने, त्यसपछि हामीलाई बनाउनलाई सजिलो हुन्छ। यति मैले भनिदिएँ। अब यसपछि अब यसमा भरौँ हामी। पहिला हामीले यसलाई हामीले एक्स मानेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ इन्टरसेक्सन यसलाई, अनि एक्स गर्ने यहाँनिर। त्यसपछि ए चाहिँ ए कति दिएको छ, 80, 80 यहाँ माथि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 80, यो 80, 80को 80 लेख्ने। अब यो चाहिँ पुराको 80 हो, यो पुरै गोलो घेराको 80 हो। यो गोलो घेराको 80 भनेपछि यसलाई घटाइदिने माइनस एक्स, यस्तै यहाँ पनि 71 माइनस एक्स गर्ने। अनि यहाँ कति रहेको छ, 10जना, 10जना यहाँ लेख्ने। यो चाहिँ भेन डायग्राम भयो। अब यत्तिकैमा नम्बर मिल्छ। अब सी नम्बरमा के छ भन्दा कृषि र सिलाइ बुनाइ दुवैमा सहभागी महिलाको सङ्ख्या भनेको छ। यो एक्सको मान हामीले फाइन्ड गर्नुपर्नेछ, पत्ता लगाउनु पर्नेछ। अब हामीले चाहिँ यहाँ दुई तरिकाबाट, दुई मेथडबाट गर्छौँ हामी, दुई तरिकाबाट यसको पनि गरौँ। अब पहिला चाहिँ हामी यो भेन डायग्रामबाट भनेर गर्छौँ, त्यसपछि चाहिँ त्यो फर्मुला लगाएर गर्नेछौँ। ल पहिला चाहिँ के गरौँ भन्दा Venn diagram, from Venn diagram, Venn डायग्रामबाट लेख्ने, नेपाली मिडियम भएकाले, नत्र म चाहिँ यहाँ फ्रम भेन डायग्राम गर्छौँ। त्यसपछि डायग्रामबाट चाहिँ पहिला चाहिँ यसलाई यहाँ सबैलाई जोड्ने, यो पुरै यो भनेको के हो, यु हो, यो पुरै यो भित्रको यहाँदेखि यहाँसम्मको यो बराबर के हुन्छ, यु हुन्छ। अब त्यसलाई बुझेर हामी चाहिँ यहाँ पहिला यो गर्ने, ए वाला 80 माइनस एक्स गर्ने, प्लस यो पनि जोड्नुपर्छ, एक्स पनि जोड्ने, प्लस यो 71 माइनस एक्स प्लस 10, बाहिरको 10 बराबर के हुन्छ, यु हुन्छ। यु भनेको हामीले कति छ, 93 छ। अगाडि हेर्न सक्नुहुन्छ, स्किप नगरेर हेर्नु। अब चाहिँ हामीले यहाँ चाहिँ यो काट्ने नियम छ, क्यान्सल आउट गर्ने, यसलाई र यसलाई क्यान्सल आउट भए। अब हाम्रो 80 10 जोड्दा 91, 90मा 71 जोड्दा 161 बराबर माइनस माइनस यो माइनसको माइनस एक्स बराबर 93। अब यहाँ चाहिँ अर गर्नुपर्छ, अर इक्वल टु गर्न पाइँदैन नियमअनुसार। अब यहाँ चाहिँ यो 93 यता ल्याउने, 161 यो प्लसमा चाहिँ यता आउँदाखेरि के हुन्छ, माइनसमा हुन्छ, बराबर यो माइनसमा चाहिँ यता जाँदाखेरि इक्वल टुभन्दा पछाडि जाँदाखेरि प्लस हुन्छ। अब अर लेख्ने, अब बाँकी एक्स यता ल्याउँदा हुन्छ, नभएपछि अर्को स्टेप गर्नुपर्छ। एक्स बराबर अब यो घटाउँदाखेरि कति आउँछ, 68 आउँछ, 68 जना आउँछ। अब अहिले जना नलेख्ने, अनि यहाँ दियर फोर लेख्ने, म यस्तो गरिदिन्छु, यहाँनिर लेखिदिन्छु दियर फोर। अब अगाडि हामीले के गरेँ, number of A intersection S बराबर एक्स गरेका थियौँ, एक्स बराबर 68 जना, दुईटै मन पराउने, कृषि र सिलाइ बुनाइ मन पराउने 68 जना रहेछन् लेख्ने, मिलाएर लेख्नलाई यति गर्दा पनि हुन्छ। अब चाहिँ नेक्स्ट मेथडबाट गर्छौँ, अर्को तरिका फर्मुलाबाट पनि सिकाइदिन्छु म। नेक्स्ट मेथड, अर्को तरिकाबाट चाहिँ हामी पहिला यो चित्रबाट गरौँ। फर्मुला के हुन्छ, number of U equal to number of only A plus number of only B Plus number of A intersection, यो चाहिँ यसलाई चाहिँ बीलाई चाहिँ एस मान्ने, सरी यहाँनिर एस सुरुदेखि लेखिदिन्छु म यो। Number of U, number of only A plus number of only S plus number of A intersection S plus बाहिरको पनि जोडिदिनु नम्बर अफ ए युनियन एसको कम्प्लिमेन्ट। अब यो पुरा जोड्दाखेरि के हुन्छ, यु हुन्छ। अब हामीलाई चाहिँ यो इन्टरसेक्सनलाई चाहिँ हामीले एक्स मान्ने, यहाँनिर नम्बर अफ वानली ए चाहिँ कति थियो, 80 माइनस एक्स प्लस अनि 71 माइनस एक्स, यो चाहिँ उहाँ हेर्न सक्छौँ, प्लस अनि नम्बर अफ ए इन्टरसेक्सन यसलाई एक्स मानेका थियौँ, प्लस बाहिरको कति थियो, 10 थियो, अनि यतातिर कति थियो नम्बर अफ you 93। यहाँ अर लेख्ने, यो 93 को जस्ताको त्यस्तै सार्ने। अब यो र यो क्यान्सल आउट हुन्छ, योलाई नै यो र यो क्यान्सल आउट हुन्छ, यो चाहिँ एउटा ठिक छ, माइनस एक्स ठिक छ, यो र यो। अब यो चाहिँ 80 यो सबै जोड्दाखेरि कति हुन्छ, 161 हुन्छ, माइनस एक्स। अब अर गर्ने अनि यो एक्सलाई यता ल्याउने, एक्स प्लस हुन्छ यता आउँदाखेरि 161 माइनस यो यता आउँदाखेरि माइनस हुन्छ 93, एक्स गर्दाखेरि 68। दुईटै तरिकाबाट आउने उयो। Therefore number of A intersection S equal to X थियो, एक्स बराबर 68 जना। अब यो चाहिँ मिलाएर जस्तै कृषि र सिलाइ बुनाइ दुईटै कार्य गर्ने महिलाको सङ्ख्या 68 जना रहेछन् लेख्ने। यो लेख्दा पनि हुन्छ, यति गर्दा पनि हुन्छ, बुझिहाल्छन्। यति गर्ने। अर्को चाहिँ हाम्रो डी नम्बरमा रहेको छ। अब डी नम्बरको हेरौँ। डी नम्बरको क्वेसन पढौँ पहिला। के भनेको छ भन्दा कृषि कार्यमा मात्र सहभागी महिलाको सङ्ख्या, कृषिमा मात्र, अब घटाइदिने के वानली निकाल्दाखेरि मात्र सहभागी महिलाको सङ्ख्या सिलाइ बुनाइ कार्यमा मात्र महिलाको सङ्ख्याभन्दा कति गुणा बढी छ। पहिला दुइटैको मात्र एरिया निकाल्ने मात्र। अब म चाहिँ पहिला के को निकाल्छु, कृषिको नम्बर अफ वानली ए निकाल्छु सिधै, यहाँ लेख्न सक्नुहुन्छ 80 माइनस एक्स थियो। अब एक्सको मान हामीले फाइन्ड गरिसकेका छौँ 68, 80 माइनस 68 गर्दाखेरि कति भयो, 12 जना, मात्र कति रहेछन्, 12 जना रहेछन्। अब त्यसपछि number of only S, S कति छ, 71 माइनस एक्स, 71 माइनस 68 गर्दाखेरि कति आयो हाम्रो, 3 आयो, 3 जना। अब चाहिँ हामी के गर्छौँ भने 3 जना आइसकेपछि अब हामीले चाहिँ के निकाल्ने, कति गुणा बढी छ हाम्रो यसबाट, कति गुणा यो कति गुणा योभन्दा बढी छ भनेको छ। त्यस कारणले अगेन लेख्ने यहाँनिर number of only A upon number of only S लेख्ने बराबर नम्बर अफ वानली ए कति दिएको छ यहाँ 12 अपन 3 बराबर 4, 4 टाइम्स बढी रहेछ। There four लेखेर 4 गुणा बढी रहेछ लेख्ने। यतिसम्म बुझियो। अब चाहिँ अर्को क्वेसनतिर लागौँ। नेक्स्ट क्वेसन 2 नम्बरको, यो चाहिँ पुरै बुझियो जस्तो लाग्यो मलाई त। अब चाहिँ 2 को सोलुसन गिभन लेख्ने। अब 2 नम्बरको क्वेसनमा भनेको छ विमलले रु 15,000 सीता फाइनेन्स कम्पनीमा र रु 15,000 लुम्बिनी फाइनेन्स कम्पनीमा वार्षिक 12% का दरले राखेछ। सीता फाइनेन्स कम्पनीले अर्धवार्षिक चक्रीय ब्याज दिन्छ भने लुम्बिनीले वार्षिक चक्रीय ब्याज दिन्छ। यो त बुझ्यौँ। विमलले चाहिँ के गरेको रहेछ, 15,000 रुपियाँ ब्याङ्कमा राखेको रहेछ, दुईवटा ब्याङ्कमा 15-15 हजार रुपियाँ। एउटा ब्याङ्कमा लुम्बिनी सीता फाइनेन्समा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज दिन्छ भने अनि त्यसको अर्को चाहिँ लुम्बिनी फाइनेन्समा चाहिँ वार्षिक चक्रीय ब्याज दिने रहेछ। यो बुझ्यौँ। त्यसपछि अब क्वेसनमा भनेको छ यहाँ ए नम्बरमा, यदि कुनै धन पीले पीको पहिलो, दोस्रो र तेस्रो वर्षका ब्याजदरहरू क्रमशः R1, R2, R3 का अनुसार चक्रिय ब्याज सिआई हुन्छ भने सिआई पत्ता लगाउनुहोस्, सिआई लगाउने सूत्र लेख्नुहोस् भनेको छ। अब फर्मुला यसको के हुन्छ लेख्नुपर्छ हामीले। अनि अर्कोमा भनेको छ सीता फाइनेन्स र लुम्बिनी फाइनेन्सले 2 वर्षमा उपलब्ध गराउने ब्याज निकाल्नुहोस्। 2 वर्षमा दिने ब्याज दुइटैको, सीताको पनि लुम्बिनी फाइनेन्सको पनि दुइटैको चाहिँ हामीले ब्याज निकाल्नुपर्नेछ 2 वर्षको भनेर। अनि त्यसपछि 2 वर्षपछि सबै रकम कुन फाइनेन्सले राख्न, 2 वर्षपछि सबै रकम कुन फाइनेन्समा राख्न सुझाव दिनुहुन्छ र किन? यो चाहिँ अब कुन ब्याङ्क राम्रो छ भनेर हामीले सुझाव दिनुपर्छ, कुनमा बढी ब्याज दिन्छ यो चाहिँ हामीले भन्नुपर्छ। अब त्यसपछि चाहिँ हामी ए नम्बरको बनाउँछौँ। अब ए नम्बरमा भनेको हामी सूत्र लेख्छौँ सिआई बराबर, त्यो चाहिँ फरक फरक के दिएको बेला, रेट दिएको बेला, ब्याज दर दिएको बेला हामी कसरी यसको सूत्र हुन्छ त्यो चाहिँ हामीलाई लेख भनेको हो। अब ए नम्बर म बनाउँछु, सूत्र लेख्छु, हेर्न सक्नुहुन्छ यहाँ। ए नम्बरमा चाहिँ सिआई बराबर लेख्ने, ए नम्बर बराबर पहिला चाहिँ हामी क्वेसन सारौँ होइन, त्यसपछि चाहिँ अरू कुरा हुन्छ। पहिला हामी पी लेखौँ। पी कति दिएको छ 15,000 आरएस, त्यसपछि दुइटैको है, यो दुइटैको लेखिरहेको छु म। अनि त्यसपछि आर हामीलाई कति दिएको छ 12, कति पर्सेन्ट भनेको 12% भनेको छ। अब हामीलाई सीता फाइनेन्सले के दिन्छ SCI, half yearly compound semi interest पनि भनिन्छ, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट लेखिरहेको छु म त। त्यसपछि यसलाई चाहिँ वाट गर्ने। अर्कोले के दिन्छ लुम्बिनी फाइनेन्सले, लुम्बिनी फाइनेन्स, यो पछि लेख्दा पनि हुन्छ, अहिले लेख्दा पनि सजिलो हुन्छ। सिआई यो चाहिँ वार्षिक इयरली, यो चाहिँ वाट गर्ने। अब हामीलाई थाहा छ विन आउट एड गर्ने। अब त्यसपछि ए नम्बरको लेख्ने के भनेको छ हामीलाई सिआई पत्ता लगाउने भनेको छ। सिआई भने त्यो सूत्र लेख्ने भनेको थियो क्वेसनमा। सिआई बराबर P 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100 minus 1 को त्यसपछि ब्राकेट क्लोज गर्ने। यो चाहिँ एक नम्बरमा सोधेको प्रश्न छ यसमा, यो चाहिँ यति लेख्दा हुन्छ। अब बी नम्बरमा वार्षिक भनेको छ, वार्षिक हो, चक्रिय ब्याज सिआई हुन्छ भने यसको यो सूत्र लेख्ने। त्यसपछि बी नम्बरमा सीता फाइनेन्स र लुम्बिनी फाइनेन्समा 2 वर्ष उपलब्ध हुने ब्याज 2 वर्षको निकाल्ने, दुइटैको, यो दुइटैको टी बराबर कति 2 इयर। त्यसपछि यता सार्न सक्छौँ हामी, पी भनेको पनि माथि असजिलो हुन्छ हेर्नलाई, पी भनेको हामीलाई आरएस 15,000 दिएको छ। त्यसपछि एससिआई बराबर वाट बराबर वाट, त्यसपछि सिआई बराबर वाट. यो चाहिँ सीता फाइनेन्सको, यो चाहिँ के को लुम्बिनी लेख्न सक्छौँ। यता पुरा लामो गरेर लेख्न सक्छौँ। अब एससिआई सीता फाइनेन्सले दिने ब्याज अर्धवार्षिक चक्रिय ब्याज हो, चक्रिय ब्याज हो लेख्ने। यो नलेख्दा पनि हुन्छ, मैले लेखिदिएँ। अब त्यसपछि हामीले निकाल्ने एससिआई बराबर यहाँनिर उयो गर्ने, त्यसपछि यो लेख्ने एससिआई बराबर P 1 plus R upon 200 को पावर 2T minus 1। यसमा ब्याज मात्र भनेको छ। यदि मिश्रधन भनेको भए हामी सिएको सूत्र लगाउँथ्यौँ, यहाँनिर सिधा योमा -1 हटाउने अनि यत्तिकै छाड्ने, त्यसपछि हाम्रो सिधै आउँछ ब्याजसहित र सामा पनि। अब चाहिँ पीको हाम्रो कति दिएको छ 15,000, त्यसपछि 1 1 जस्ताको त्यस्तै सार्ने, प्लस यो चाहिँ हाम्रो सूत्र हो, आर भनेको हामीलाई 12% दिएको छ अपन 200 को पावर 2 टी भनेको छ, टी हामीलाई कति दिएको छ यहाँ हेर्न सक्नुहुन्छ 2 year 2 into 2 minus 1 गर्ने जस्ताको त्यस्तै। त्यसपछि 15,000 को 15,000 1 प्लस 12 अपन 200 भनेको 0.06 हो। यो क्यालकुलेटरमा हान्दा पनि हुन्छ, म देखाउँछु यता।
कति भनेको चाहिँ 12 अपन 200 कति छ 0.06, यहाँ हेर्न सक्नुहुन्छ यो लेख्ने। अनि 2 को 2 इन्टु 2 भनेको कति 4 हो, 4 माइनस 1। अब त्यसपछि जस्ताको त्यस्तै 15,000 सार्ने, 1.06 भनेको 1.06 को पावर 4 माइनस 1। अब यो चाहिँ यहाँ गर्नुपर्छ, क्यालकुलेटरमा हान्छु म 0.06। क्यालकुलेटरमा हुँदाखेरि चाहिँ त्यहाँ पावर भन्ने दिएको हुन्छ, मोबाइलमा चाहिँ यहाँ 4 पटक हान्ने, 0.06 into 0.06 into 0.06, sorry 0.06 होइन 1.06, 06 को into 1.06 into 1.06 into 1.06। म क्यालकुलेटरमा चाहिँ माथि पावर भन्ने हुन्छ, कति आयो 1 पोइन्ट 15,000 जस्ताको त्यस्तै 1.26247696 माइनस 1। अब नेक्स्ट पानामा हेर्छौँ, यसमा चाहिँ भइहाल्यो। इक्वल टु 15,000 को 15,000 लेख्ने इन्टु 0.26247696। अब यो चाहिँ इन्टु गर्ने कति आउँछ अब हेर्ने। अब यसमा यो माइनस 1 गरेर माइनस 1 गर्ने, त्यसपछि इन्टु गर्दाखेरि कति आयो 3937.1544 आरएस। यो चाहिँ हाम्रो अर्धवार्षिक, यो चाहिँ कसले दिन्छ सीता फाइनेन्स कम्पनीले दिन्छ यो ब्याज। अब त्यसपछि हाम्रो के निकाल्नु पर्ने छ अर्को, लुम्बिनी फाइनेन्सले कति ब्याज प्राप्त हुन्छ 2 वर्षमा भन्ने। अब यसमा यहाँनिर लेख्ने अगेन लेख्ने, फेरि सीता फाइनेन्सले सीताले फाइनेन्सले कति दिन्छ यो लेख्ने। अब हाम्रो के छ लुम्बिनी फाइनेन्सले वार्षिक चक्रिय ब्याजका दरले ब्याज दिन्छ लेख्ने। यो दिन्छ भने चाहिँ अब चाहिँ हामीले लेख्न सक्छौँ सिआई बराबर पी ठुलो ब्राकेट लेख्ने, त्यसपछि सानो 1 प्लस are upon 100 को पावर टी माइनस 1। अब पी चाहिँ 15,000 रहेको छ, त्यसपछि 1 को 1 प्लस are चाहिँ 12 अपन 100 को पावर टी भनेको छ, टी चाहिँ 2 वर्ष माइनस 1, 15,000 1 प्लस 12 अपन 100 भनेको 0.12 हो, को पावर 2 माइनस 1, 15,000 को 15,000 लेख्ने, त्यसपछि 1.12 को पावर 2 माइनस 1, 15,000 को 15,000, 1.12 को स्क्वायर भनेको कति हो 1.12 इन्टु 1.12 1.2544 हो, माइनस 1। अब इक्वल टु गर्ने 15,000 जस्ताको त्यस्तै सार्ने, त्यसपछि 1 यो घटाइदिने जी इन्टु 0.2544, यत्तिकै गर्न सक्छौँ यहाँनिर। अब यसलाई इन्टु गर्दाखेरि चाहिँ क्यालकुलेटर युज गर्ने 3816 आयो, 3816। अब यहाँ दियर 4 लेखेर सिआई बराबर आरएस 3816 लेख्न सक्छौँ आन्सर। यो चाहिँ कति नम्बरको थियो, 2 नम्बरको थियो। इक्जाममा चाहिँ यो 2 मार्क्सको सोध्छ।
अब चाहिँ सी नम्बर हेरौँ। यो यतिसम्म त बुझियो, नबुझे स्किप नगर्नु होला, अझ यता ब्याक गरेर हेर्नु होला। सुरुमा बुझिँदैन प्र्याक्टिस नगरेको भए। किताबमा फर्मुला सबै हेर्न सक्नुहुन्छ, किताबमा नोटहरू भनेर दिएको होला, डिफाइनहरू सबै कुरा त्यहाँबाट बुझ्न सकिन्छ। अब यसको सीमा चाहिँ सी नम्बरको क्वेसनमा चाहिँ 2 वर्षपछि सबै रकम कुन फाइनेन्सले राख्न सुझाव दिनुहुन्छ र किन भनेको छ। यो कुनमा राम्रो हुन्छ भनेर लेख्नुपर्ने छ। 2 वर्षपछि अब यही थाहा हुन्छ, एकमा चाहिँ 3900 आएको छ, एकमा चाहिँ 3800। अब जुनमा बढी ब्याज प्राप्त छ त्यो ब्याङ्क चाहिँ राम्रो छ भनेर हामीले सुझाव दिन सक्छौँ। अब त्यसको लागि यता लेख्छौँ र किन पनि भनेको छ। सी नम्बर अब यता लेख्ने 2 वर्षपछि सबै रकम सीता फाइनेन्समा राख्न सुझाव दिन्छु किनभने सीता फाइनेन्समा बढी ब्याज प्राप्त हुन्छ। अब अरू पनि लेख्न सक्छौँ। यसमा के लेख्न सक्छौँ भने सीता फाइनेन्समा अर्धवार्षिक चक्रीय ब्याज दिन्छ भने उसमा चाहिँ के दिन्छ, लुम्बिनी फाइनेन्समा चाहिँ हामीलाई वार्षिक चक्रीय ब्याज दिन्छ। वार्षिक चक्रीय ब्याजमा चाहिँ हामीलाई कम ब्याज प्राप्त हुन्छ भने अर्धवार्षिकमा बढी ब्याज प्राप्त हुन्छ। यस्तै यस्तै मिलाएर लेख्न सक्छौँ। यति नै लेख्दा पनि हुन्छ, खास आन्सर भनेको यही नै हो। अब चाहिँ अर्को क्वेसन हेरौँ। यो चाहिँ सकियो 2 नम्बर। अब हाम्रो 3 नम्बर आयो। 3 नम्बर सोलुसन गिभन। अब क्वेसन पढौँ, क्वेसन म देखाउँछु। अब क्वेसन पढौँ। क्वेसनमा के भनेको छ, साजनले आफूसँग भएको रु 1 10 100,000 10,000 लाख 10 लाख करोड 3 करोडबाट रु 90 लाखको कार किने र 2 करोड 10 लाखको चाहिँ जग्गा किनेछन्। 2 वर्षसम्म कारको मूल्य वार्षिक 5% का दरले चक्रीय ह्रास हुँदै गएछ। जग्गाको मूल्य चाहिँ निश्चित प्रतिशतले चक्रीय वृद्धि हुँदै गएको छ। अब यस्तो हुन्छ कि जग्गाको चाहिँ कहिले पनि वृद्धि हुन्छ र कारको चाहिँ किन्यो भने त्यो के भन्छन् घट्छ, ह्रास हुन्छ। कहिले पनि केही सामान किनेको छ भनेपछि जग्गा चाहिँ बढ्छ रेट। अब यो चाहिँ हामीले बुझ्यौँ होइन। 3 करोड रहेछ साजनसँगको 3 करोडमा 90 लाखको चाहिँ कार किनेछन् र 2 करोड 10 लाखको चाहिँ जग्गा किनेछन् र 2 वर्षमा कारको मूल्य 5% दरले ह्रास हुन्छ र जग्गाको चाहिँ निश्चित प्रतिशतले वृद्धि भइरहेको हुन्छ। अब चाहिँ ए नम्बरमा भनेको छ चक्रीय ह्रास निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। त्यसपछि चाहिँ बी नम्बरमा 2 वर्षपछि उक्त कारको मूल्य कति पुग्छ, 2 वर्षपछि उनले किनेको कारको मूल्य कति पुग्छ ह्रासको कारणले पत्ता लगाउनुहोस् भनेको छ। त्यसपछि सी नम्बरमा भनेको छ 2 वर्षपछि कार र जग्गाको जम्मा मूल्य, जग्गाको मूल्य सबै लागेर 3 करोड 73 लाख 62,900 भयो भने जग्गाको मूल्य कति प्रतिशतले चक्रीय वृद्धि भएको हुन्छ गणना गर्नुहोस् भनेको छ। अब चाहिँ पत्ता लगाउँछ यहाँबाट। अब यस्तो छ। अब यहाँ चाहिँ हामी लेख्छौँ। अब सुरुको मूल्य हामीलाई चाहिँ P0 मान्दा पनि हुन्छ, V0 मान्दा, V0 मान्दा उचित हुन्छ। V0 बराबर 3 करोड यति आरएस गर्ने।
त्यसपछि चाहिँ उनले किनेको कारको मूल्य, कारको जम्मा साजनसँग भएको पैसा है, साजनसँग भएको यो चाहिँ यति रहेछ उनसँग। त्यसपछि कारको सुरुको मूल्य, यसलाई V0 मान्छौँ हामी, कति रहेछ 90 लाख। अब त्यसपछि जग्गाको सुरुको मूल्य, किनेको भन्नाले सुरुको मूल्य, जग्गाको सुरुको मूल्य V0 बराबर V01 V02 V यसरी गर्न सक्छौँ। V01 बराबर कति रहेछ 2 करोड 10 लाख। अब कमा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, कमा गर्दा हुन्छ 3 2 2 गरेर 3 2। अब त्यसपछि चाहिँ अब ह्रास गर्दै गयो। अब ए नम्बरमा हेरौँ सिधै, ह्रास दर लेख्यो होइन, ह्रास दर लेख्ने पहिला। ह्रास दर कति पर्सेन्टले ह्रास भनेको छ, 5% ह्रास हुँदै गएको छ त्यो। यो चाहिँ के को ह्रास दर हो, यो चाहिँ कारको ह्रास दर, ह्रास दर। अब कारको वृद्धि नै जग्गाको वृद्धि दर बराबर what नलेख्दा पनि हुन्छ अहिले। अब त्यसपछि उही नौ लेख्ने हामीलाई थाहा छ। त्यसपछि ए नम्बर सार्ने। ए नम्बरमा के भनेको छ भन्दा चक्रीय ह्रास निकाल्ने सूत्र। अब यसमा PT बराबर P0 1 minus R upon 100को power T गर्दा पनि हुन्छ। म चाहिँ V0 VT बराबर V0 1 minus R upon 100को power T. यदि यहाँनिर वृद्धि भइदिएको भए यहाँ प्लस लेख्थ्यौँ हामी, अहिले चाहिँ ह्रास भइरहेका कारणले गर्दा माइनस लेख्नुपर्छ। यो चाहिँ टी हो। अब बी नम्बर, बी नम्बरमा के भनेको छ भन्दा 2 वर्षपछि उक्त कारको मूल्य कति पुग्छ, 2 वर्षपछि त्यो कारको मूल्य कति पुग्छ भनेको छ ह्रास भएर। त्यसपछि कारको 2 वर्षपछि टी बराबर लेख्ने, 2 वर्ष ह्रास दर चाहिँ हामीलाई कति दिएको थियो, 5% दिएको थियो। अनि त्यसको V0 चाहिँ कति थियो, 90 लाख। अब हामीले भिटी बराबर what, VT बराबर what लेखेर उही now date गर्ने। त्यसपछि भिटीको सूत्र के हुन्छ, V0 1 minus R upon 100को power T. अब यो लेखिसकेपछि कति पुग्छ भनेको छ V0। अब यहाँनिर चाहिँ हामीले यहाँ -1 गरेर यो कति घटेको रहेछ भनेर त्यसपछि माइनस गर्दा पनि हुन्छ है। अहिले हामीले चाहिँ सिधै निकाल्नु पर्दाखेरि यो छोटकरी तरिकाबाट हुन्छ। अब यसमा चाहिँ V0 हाम्रो कति दिएको छ 90 लाख, 1 माइनस are चाहिँ 5 दिएको छ अपन 100को पावर टाइम कति दिएको छ 2 इयर। अब यता लेख्छौँ हामी 90 लाख 1 माइनस 0.05को पावर 2। अब 90 लाख लेख्ने। अब 1 माइनस 0.05 भनेको कति हो, 0.95। यो चाहिँ हामी डाइरेक्ट लेख्न सक्छौँ 0.95को होल स्क्वायर। अब 90 लाख इन्टु 0.95 इन्टु 0.95 कति हुन्छ, क्यालकुलेटरमा हान्ने, कति आउँछ त्यो अनुसारले लेख्ने। 0.95 इन्टु 0.95 चाहिँ 0.9025 हुन्छ। अब आरएस बराबर कति हुन्छ, 8122500, 81,22,500 रुपियाँ हुने रहेछ। 2 वर्षपछि कारको मूल्य यति हुन्छ। अब हामी लेख्न सक्छौँ देयरफोर 2 वर्षपछि उक्त कारको मूल्य उक्त कारको मूल्य भिटी बराबर कति रहेछ? 22500 आरएस यति हुन्छ। आन्सर लेख्ने, यति गर्दा हुन्छ। अब त्यसपछि अर्को प्रश्नमा भनेको छ, अर्को प्रश्न पनि पढौँ हामी। सी नम्बर, 2 वर्षपछि कार र जग्गाको जम्मा मूल्य, कार र जग्गाको जम्मा मूल्य भनेको छ 2 वर्षपछि। अब यसमा हामी सुरुमै लेखौँ है, कार र जग्गाको 2 वर्षपछि, 2 वर्षपछि कार र जग्गाको मूल्य कति छ? भिटी बराबर 3,73,62,900 आरएस यति रहेको छ। अब चाहिँ यो चाहिँ जग्गाको मूल्य कति प्रतिशतले चक्रीय वृद्धि भएको छ गणना गर्नुहोस्। अब यो चाहिँ कति प्रतिशतले वृद्धि भयो, जग्गाको मूल्य कति प्रतिशतले वृद्धि भयो भनेर हामीले पत्ता लगाउनु पर्नेछ। अब यसको लागि चाहिँ हामीलाई यो मात्र दिएको छ, यति हुँदैन, अब हामीले अरू पनि निकाल्नु पर्नेछ। यो चाहिँ हाम्रो दुइटैको, अब एउटा जग्गाको मात्र हामीले भिटी निकाल्नु पर्नेछ। अब जग्गाको मात्र निकाल्नको लागि पहिला चाहिँ हामी यता लेख्छौँ 2 वर्षपछि, हामीले निकालेका छौँ नि, 2 वर्षपछि कारको मूल्य भिटी बराबर, मूल्य बराबर लेख्ने। अहिले 81,22,500 छ नि आरएस। अब त्यसपछि यता यहीबाट हामी पत्ता लगाउन सक्छौँ कि 2 वर्षपछि कारको मूल्य भिटी बराबर बराबर लेख्ने कति। अब यति बुझौँ, यति भयो नि हामीसँग। अब हामीसँग यो दुइटैको छ अनि हामीलाई एउटाको पनि छ हामीलाई थाहा, कारको पनि छ हामीलाई थाहा र यो दुइटैको पनि जग्गाको हामीलाई थाहा छ, दुई जग्गा र कारको 2 वर्षपछि कति हुन्छ भनेर हामीलाई थाहा छ। अब हामी यहीबाट घटाउन सक्छौँ, योबाट यो घटाइदिने, योबाट योबाट 2 वर्षपछि कार र जग्गाको मूल्य माइनस 2 वर्षपछि कारको मूल्य घटाएर के को आउँछ, 2 वर्षपछि कारको, 2 वर्षपछि जग्गाको मूल्य आउँछ, सरी जग्गाको रहेछ, जग्गाको मूल्य। अब यहाँ माइनस गरिदिने सिधै डाइरेक्ट, यसमा लेख्दा पनि हुन्छ। 2 वर्षपछि कार र जग्गाको मूल्य माइनस 2 वर्षपछि कारको मूल्य, यति लेख्ने, घटाइदिने। 2 वर्षपछि यो कति छ, 3,72,62,900 माइनस 81,22,500, यो घटाइदिने। अब आउँछ बाँकी कति आउँछ, क्यालकुलेटरमा हान्ने, क्यालकुलेटरको युज गर्ने, उत्तिकै हुँदैन, रङ हुनसक्छ। क्यालकुलेटरमा हान्दाखेरि आरएस कति आयो, 2,92,40,400 आयो छ। यति चाहिँ आरएस आएको छ। यो चाहिँ के को भन्दा जग्गाको 2 वर्षपछिको भिटी बराबर कति आएको छ, दुई एकानब्बे बयानब्बे चालिस हजार चार सय। अब हामीलाई यो थाहा भयो। अब यो थाहा भइसकेपछि हामी के निकाल्न सक्छौँ, आर निकाल्न सक्छौँ। अब आर बराबर वाट गर्ने, आर बराबर वाट गरिसकेपछि 2 वर्ष टाइम हामीलाई दिएको छ, 2 वर्ष दिएको छ, 2 इयर। अब हामी मजाले पत्ता लगाउन सक्छौँ। We now that लेख्ने, अब चाहिँ निकालिदिने, अब निकालिदिने, सूत्र लगाउने, भिटी बराबर V0 1 plus R upon 100को power T. अब यसमा चाहिँ यिनीहरूको सबैको मान हालेर राख्ने है। भिटी पनि के कति छ हाम्रो लेख्ने यहाँनिर। भी जिरो पनि हामीलाई थाहा छ, भी जिरो पनि यहाँ लेख्न सक्छौँ एक ठाउँनिर, यहाँनिर लेखिदिन्छु म। भी जिरो हाम्रो कति थियो? 2 करोड 10 लाख। भी जिरो पनि हाम्रो 2 करोड 10 लाख थियो भने अब हामी सबै निकाल्न सक्छौँ। आर मात्र हामीले पत्ता लगाउनु पर्नेछ। अर्को पान्नामा गर्छु म। अब भिटी चाहिँ लेख्ने, भिटी कति हाम्रो छ? 2,92,40,400 बराबर भी जिरो चाहिँ कति छ? 2 करोड 10 लाख। 1 प्लस, अब हामीलाई आर दिएको छ, आर दिएको छैन, आरको आरै लेख्ने, अपन 100को 100 लेख्ने, त्यसपछि टी चाहिँ हामीलाई 2 दिएको छ, 2 वर्ष। अब यसलाई यो इन्टुमा छ भने यहाँ आएर के हुन्छ थाहा छ भने भन्ने कमेन्टमा के हुन्छ, डिभाइड हुन्छ। 400 अपन डिभाइडमा जान्छ, बराबर गर्ने 1 प्लस are upon 100को पावरमा 2। अब यो पछि यसलाई डिभाइड गर्ने, क्यालकुलेटरमा युज गर्ने, क्यालकुलेटरको म पनि युज गर्छु। अब क्यालकुलेटरमा युज गर्दाखेरि कति आयो? 1.3924 बराबर 1 प्लस are upon 100को power square. अब हाम्रो यो यस्तो छ, यहाँ स्क्वायर छ। अब कस्तो गर्ने भन्दा सूत्रबाट नखोल्ने, सिधा यहाँ यो के को स्क्वायर हो, रुटभित्र हाल्ने। यसलाई क्यालकुलेटरमा रुट भन्ने हुन्छ, रुटभित्र यसलाई हाल्ने 3924। रुटभित्र यो हाल्दाखेरि कति आउँछ त्यहाँ यहाँ लेख्ने, कति आयो मेरो 1.18 को स्क्वायर बराबर 1 प्लस are upon 100को पावरमा 2। अब यस्तो यताउता स्क्वायर भएपछि यो र यो क्यान्सल आउट हुन्छ। अब 1.18 बराबर 1 प्लस are upon 100 हुन्छ। अब यस्तो भइसकेपछि 1.18 माइनस यता आएर माइनस 1 बराबर are upon 100 हुन्छ। त्यसपछि 0.18 बराबर are upon 100, अनि आर यता आउँछ, आर बराबर 18%। कति प्रतिशतले वृद्धि भएको छ लेख्न सक्नुहुन्छ यहाँ। अब त्यस्तै अर्को क्वेसन रहेको छ 4 नम्बर, 4 नम्बरको सोलुसन गिभन। अब हामी क्वेसन पढौँ होइन कस्तो छ भनेर, त्यसपछि बनाउन सकिन्छ। मुद्रा विनिमय दरको क्वेसन हो यो, अलिक गाह्रो टाइपको छ यो अरूभन्दा, अगाडि बनाएको भन्दा। 4 नम्बर, नेपाल राष्ट्र ब्याङ्कले जुलाई 5, 2023 का लागि निर्धारण गरिएको क्यानेडियन डलरको विनिमय दर निम्नानुसार छ। क्यानेडियन डलरको एक क्यानेडियन डलरको खरिद दर कति हुने रहेछ नेपालको एनसी, नेपाली करेन्सी कति 98.98 आरएस, अनि सेलिङ बिक्री दर 99.43 हुने रहेछ भने कल्पनाले केही क्यानेडियन डलर किनेर, केही डलर किनेका छन् तर दिएको छैन यसमा कति किन्यो भनेर, किनेर 10% अवलम्बन भएपछि बेच्दा 47,240 रुपियाँ नाफा बनाइन्। यति चाहिँ नाफा बनाइन्। 10% अवलम्बन अवमूल्यन भनेको के हो यो बुझ्न जरुरी छ हामीले। अवमूल्यन भनेको बढ्नु, केहीको पनि बढ्नु। अधिमूल्यन भन्ने पनि आउँछ, अधिमूल्यन भनेको घट्नु। अवमूल्यनमा जोडिन्छ भने अधिमूल्यनमा घटाइन्छ भने। अब चाहिँ हामी तल क्वेसनहरू हेर्न सक्छौँ। ए नम्बर भनेको छ नेपाली मुद्रा अवमूल्यनपछि विनिमय दर पत्ता लगाउनुहोस्। विनिमय दर पत्ता लगाउनु पर्नेछ दुइटैको, यो बिक्रीको पनि खरिदको पनि दुइटैको। अनि कुन दरमा कल्पनाले मुद्रा अवमूल्यनपछि क्यानेडियन डलर बेचिन् होली। अनि अर्को भनेको छ रु 47,240 नाफा बनाउन कल्पनाले कति क्यानेडियन डलर किनेर बेच्नु पर्ला भनेको छ। 5000 क्यानेडियन डलर बनाउनको लागि कति बेच्नु पर्ला। अब क्वेसन यसमा सारौँ सबै। पहिला चाहिँ हामी क्यानेडियन डलर लेख्छौँ। क्यानेडियन डलर एक बराबर नेपाली कति हुन्छ? खरिद दर कति हुन्छ? 98.98 नेपाली करेन्सी हुन्छ भने अर्को चाहिँ बिक्री क्यानेडियन डलर एक बराबर कति हुन्छ? बिक्री दर कति हुन्छ? 99.43 हुन्छ। यति हुन्छ भने अब चाहिँ हामीलाई के भनेको छ ए नम्बरमा, यसमा चाहिँ हामी अवमूल्यन रेट पनि लेख्न सक्छौँ। बराबर 10%। त्यसपछि चाहिँ अब हामी हिसाब बनाऊँ, बिस्तारै अरू पनि लेखौँला। अब सिधा ए नम्बरमा हेर्न सक्छौँ हामी के भनेको छ भन्दा नेपाली मुद्रा अवमूल्यनपछि विनिमय दर पत्ता लगाउनु। विनिमय दर, खरिद दर पनि बिक्री दरको पनि विनिमय दर पत्ता लगाउनु पर्नेछ। अब हामी लेख्न सक्छौँ, पहिला चाहिँ हामीले वाट गर्नुपर्नेछ कल्पनासँग भएको रकम बराबर एक्स गरौँ, रु एक्स। अब त्यसपछि चाहिँ हामी अवमूल्यन दर भनेको छ यो माथि गर्ने। अब त्यसपछि यतादेखि ए नम्बर सुरु गरौँ। नेहरू नेपाली करेन्सी 10% अवमूल्यन हुँदा खरिद दरको यो चाहिँ हामीले पैसाको क्यानेडियन डलर एक बराबर रु जस्ताको त्यस्तै पहिला 98.98 प्लस अब जोडिन्छ यहाँनिर 98.98को 10% भनेको छ 10%। त्यसपछि चाहिँ हिसाब गरौँ 98.98 plus 98.98 into 10 upon 100। अब योले यो जिरोले यो जिरो काट्छ, त्यसपछि 98.98 इन्टु प्लस यहाँनिर इन्टु होइन सरी 98.98 अपन 10। अब यसनिर क्यालकुलेटर युज गर्ने। अब यसलाई गर्दाखेरि 98.98 प्लस 9.898 यो जोड्दाखेरि कति आयो 108.878 यति आउँछ। यो चाहिँ के भयो, यो चाहिँ बाइङ रेट बराबर एनसी नेपाली करेन्सी। अब त्यस्तै चाहिँ नेहरू 10% अवमूल्यन हुँदा खरिद दरको लेख्ने, बिक्री दरको लेख्ने, अब सरी बिक्री दर लेख्ने। अब यहाँनिर लेख्ने, अगेन लेख्ने, दुई कुरा निकाल्ने हुनाले यो 2 नम्बरको सोधिएको छ। नेहरू 10% अवमूल्यन हुँदा बिक्री दरको सेलिङ रेट, बिक्री दरको लेख्ने क्यानेडियन डलर एकको रु 99.43 प्लस 99.43 को 10% जस्ताको त्यस्तै सार्ने हो, प्लस गर्ने 99.43 into 100 upon 10 upon 100 गर्ने। 99.43 प्लस योले यो काट्छ 99.43 upon 10, 99.43 plus अब यसलाई डिभाइड गर्ने कति आउँछ 99.43 upon 10 plus गर्ने 99.43, 109.9.943 गर्दाखेरि 109.373। यो चाहिँ के हो? Selling rate. Nepali currency. यो चाहिँ एक एक नम्बर मिल्छ यता र उताको गर्दाखेरि। अब अर्को चाहिँ कुन दरमा कल्पनाले मूल्य मुद्रा अवमूल्यन पछि क्यानेडियन डलर बेचिन होलिन् भनेछ। अब चाहिँ यता चाहिँ हामीले एक्स मानेका थियौँ, त्यो पछि चाहिँ अब कल्पनाले क्यानेडियन डलर किन्दा रु 43 बराबर सिएडी डलर 1 और गर्ने 1 बराबर CAD dollar 1 upon 99.43 और X equal to Canadian dollar 1 upon 9943 into X और CAD dollar X upon 99.43। अब लेख्छौँ हामी कल्पनासँग भएको सिएडी डलर बराबर CAD dollar X upon 99.43। अब यो लेख्ने, यो पछि अब अगेन त्यसपछि चाहिँ नेहरू 10% अवमूल्यन हुँदा लेख्यो सिएडी डलर 1 बराबर 98.98 plus 98.98 into 10%। यो गर्दाखेरि चाहिँ अहिले 98.98 प्लस 9.898 गर्दाखेरि चाहिँ 108.878 हुन्छ। अब दियर फोर लेख्ने, कल्पनाले बेच्ने सिएडी को दर CAD dollar equal to 108.878। यसको आन्सर हो यो। अब त्यसपछि अझै लेख्नुपर्छ। त्यसपछि सी नम्बर लेखेर CAD dollar x upon 99.43 बराबर रु 108.879 इन्टु एक्सको पावर 99.43। अब 108.879 x upon 99.43 यो गरिसकेपछि 1.095031 x आउँछ। त्यसपछि चाहिँ कल्पनाले नाफा रकम अहिले नदेखिएको रहेछ, यता क्यामेरा बसेको रहेछ। नाफा रकम चाहिँ कति थियो हामीले रु यतातिर लेख्ने 1.095031 x minus रु एक्स। यो लेखिसकेपछि नाफा रकम कति थियो 47,240 थियो बराबर रु 0.095031 एक्स। यो चाहिँ यहाँनिर 1 मानिन्छ नि, त्यस कारणले यति भएको। अरू लेख्ने यो चाहिँ प्रश्न अनुसार हो यो। अनि यता आउँदाखेरि के हुन्छ, अपनमा जान्छ 0.095031 अपनमा गएर बराबर एक्स गर्ने। अरू लेख्ने एक्स बराबर कति आएको छ रु 497100.95। अब चाहिँ यता लेख्छौँ हामी कल्पनाले किनेको सिएडी। यो चाहिँ लामो गइरहेको छ। कल्पनाले किनेकी सिएडी सिएडी डलर बराबर सिएडी डलर कति उताको लेख्ने त्यो आएको 497100.95 अपन 99.43। त्यसपछि सिएडी डलर 4999.51। अब यो भनेको चाहिँ पोइन्टमा आउनाले यति भनेको चाहिँ हामी के लेख्न सक्छौँ, सिएडी डलर 50,000 आन्सर 50,000 नै सरी 5,000 आन्सर रहेको छ। यसरी हो, बुझिएन भने कमेन्ट गर्नुहोला, यो बुझ्नको लागि टाइम लाग्छ, अझ रिपिटली हेर्नुहोला भिडियो। र आजको भिडियोमा यति नै, अरू पनि सल्भ गर्दै गर्नुहोला, नबनेमा कमेन्ट गर्नुहोला, तलको प्रश्नहरू बनाउने प्रयास गर्नुहोला र बनेन भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोला, अझै हालेको नोटिफिकेसन दिइरहनेछ। सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, मन परेमा लाइक गर्नुहोला, अरू सेटको लागि पनि कमेन्ट गर्नुहोला। आजको भिडियोमा यति नै, thank you.